कताबाट भनौँ,
हाम्रो यो
माथिबाटै भनौँ।
तलबाट हाम्रो यो हिलो बाटोबाट हाम्रो यादव सर गाडी ड्राइभ गर्नु भइरहेको छ।
पहिलो अनुभव गर्दैछु हिलोको बाटो है।
हजुर,
मनमा मनभरि डर, बाटो यस्तै
हार मानेको छैन।
केही हुँदैन दादा, गाडी पनि उभै
हो।
स्वात्तै उँभो लगाइछु नि दाजु।
मेरो भाइले सिकाउँदैछ।
मैले पनि कुदाएको नि त, म खतरा कुदाउँछु नि, तर घरिघरि स्टार्टै गर्न आउँदैन र अन्त।
मान्छे नकुदै ड्राइभर भइसक्यो मेरो भाइ।
एउटा कुरा छ क्या, मलाई घरिघरि स्टार्टै गर्न आउँदैन
राम्रो ड्राइभरले त्यो ड्राइभरको हुनुपर्ने क्वालिटी हो क्या त्यो, स्टार्टै गर्न नआउने।
कस्तो गीत हो यो?
अनि
ए रुन लागे म।
कुहिरो घारीमा कृष्ण, हाम्रो सरको गीत सुन्दै जाउँ।
सर यसो गर्नु ल।
एकदम खतरा।
सर आर्छु भनेर
गाडी कता राखेको हो?
अलिक मलाई आउँदैछ नि।
उताबाट जाउँ,
कताबाट जाउँ?
उता जा कि यताबाट हो, यताबाट होला।
बाटो कस्तो छ हौ सानो भाइ, जाउँ न हौ।
बसन्त छाएको छ मेरो जीवनमा, तिम्रै कुराले हो कि आज आफूमा परिवर्तन देख्दैछु। के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु, के यो माया हो।
यादव सर कस्तो लाग्दैछ?
खतरा खतरा राजा।
है सर, अब एउटा स्कर्पियो ल्याउनु पर्यो सर।
ओके, अब हाम्रो आउँदैछ ल,
हवस्।
चिन्ता नगर्नुहोस्।
मनको कुरा मनमै रह्यो,
सोनम भुटान, कल्पना, ज्योति मगर।
मलाई सुहाउँदैन हौ ज्योति मगर भनेर त। यत्रो त मोटी भ्याक्सिनै सम्झिन्छु म त।
बाटो हिलो छ है पहाडमा, यो लागिरहेछ, कुहिरो लागिरहेछ, विरक्त लाग्छ जिन्दगी सम्झिँदा पनि।
कता त्यस्तो फेटा मान्छे हो र। भिडियो चाहिँ बिगारेर तपाईँ जताभावी खिचेर अनुहार देख्नुपर्ने छ कि तपाईँलाई चाहिँ अनुहार।
जय प्रेम। आज हामी 5 सरको रविबाट सुङ्नीमा जाने क्रममा छौँ र बाटो बर्खाको कारणले गर्दाखेरि एकदमै धेरै बिग्रिएको छ, जसमा हाम्रो यादव सरले ड्राइभ गरिराख्नु भएको छ। हिलो छ अनि ठाउँ ठाउँमा गाडीहरू फसिरहेको छ। अहिले चाहिँ हामी यो बजारमा आइपुगेका छौँ। पहाडमा फर्स्ट टाइम एक्सपिरियन्स गरिराख्नु भएको छ हाम्रो यादव सर, हाम्रो दादाले। कस्तो भइराखेको छ दादा?
ल मेरो पहिलो अनुभव है यो हिलो गाडीमा उकालोमा कुदाउँदैछु, अलिक बानी पर्नुपर्ने छ।
कपी अगाडि
के छ र
हाम्रो सानो मान्छेहरू आराम गरिराख्नु भएको छ।
सिफुन हाल्नुपर्ने, यहाँ पनि हर्न बजाउनु पर्ने
सर एक मिनट ल, म पानी लिन्छु। अलि माथि जाउँ।
अनि हामी राखेको छौँ अहिले
हाम्रो प्रेमवादी यात्राहरू निरन्तर बगिरहेको छ, पानी झरी नभनी
यादव सरले गाडी निकाल्यो ल।
कुनै हाम्रो यात्राहरू थाकेको छैन। त्यसमाथि हाम्रो यादव दादाले फर्स्ट टाइम ड्राइभ गरिराख्नु भएको छ, जसमा हामी यात्रा गर्न पाइरहेका छौँ। एकदमै धेरै खुसी लागिरहेको छ। कस्तो लागिरहेको छ हाम्रो दिलकुमार सर हजुरलाई?
एकदम राम्रो लागेको छ, रमाइलो लागेको छ।
हामी आज जम्मा 8 जना यस गाडीमा छौँ।
गाडीको
सजाउन जान्न नि,
सोङ्नीमासम्मको यात्रा हो हाम्रो। 6-7 दिन पछाडि हामी फर्केर आइरहेका छौँ।
ठोक्यो होला नि त कहीँ
एकदमै धेरै पानीको कारण, बर्सातको कारणले गर्दा बाटो बिग्रेको छ, गाडीहरू फसिरहेको छ। हामी ठेल्दै, गाडीहरूलाई ठेल्दै, होइन
ज्योति मिसले चाहिँ ठेल्नु भएको छैन है, झुट बोल्दैछ।
मैले ठेलेको छुइनँ, हाम्रो सनम सर, हाम्रो सनम दादा अनि हाम्रो दिलकुमार सर सबले, इभन हाम्रो वर्षा मिसले पनि आज धेरै ठेल्नु भयो गाडी है।
खेलेको छ, खेलेको छ, सनम चाहिँ बसिरहेको नत्र त
हाम्रो वर्षा मिसको पनि फर्स्ट टाइम पहाडको यात्रा भइरहेको छ।
ठेल्दैन ठेलेकै दाजु फेरि
अहिले यहाँ त्यो खेल्नु भएन, अब चढ्यो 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 चढ्यो।
दादा निकै निकै ट्यालेन्ट भइसक्नु भएको छ भन्ने कुरा प्रमाणित हुँदैछ है।
हो हिलोमा चाहिँ उकालोमा अलिक कच्चीमा चाहिँ कुदाउने धेरै अभ्यास गर्नुपर्ने छ।
गाडी कुदाउनुमा हो।
पहिलोचोटि हो दादा हजुरको यो अपलोड बाटोमा चाहिँ,
हो
तर राम्रो छ,
बाइक कुदाएको हो नि त हौ।
प्रयास जारी छ। बाइक कुदाउनु हुनेलाई त्यो एक्सपिरियन्सले पनि हेल्प गरेको होला सायद। हामीलाई चाहिँ हिँड्नु पनि गाह्रो हुन्छ।
म भेन चाहिँ कुदाउँछु
गाडी यो ट्याक्सीभन्दा भ्यान फेरि गाह्रो नि त।
हजुर, भेन गाह्रो हो?
भ्यान
कसरी भेन गाह्रो हो?
भ्यानमा सस्तोहरू हुँदैन नि,
त्यो चाहिँ होइन, गाह्रो राम्रो चाहिँ होइन कि चलाउनु हुन्छ, त्यसको
यो चाहिँ गाह्रो हो नि त,
भ्यान
हुन्छ। यसले अगाडि सोच्ने ठेकिदिइहाल्छ, अनि यस्तो गरेर दिन्छ।
फेरिहाल्छ।
हामी होस् मान्छेलाई चाहिँ गाह्रो हुन्छ।
भ्यानमा त पनि अगाडि हुन्छ नि त।
हस् त, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय प्रेम।